55को उमेर 55को देखो न देखो हाम्रा दिदीका। काम जस्तो सुकै होस् गरेर चाहिँ खानु पर्यो। दाइले गरेको काम चाहिँ दामी छ है, गरेर चाहिँ खानु पर्यो।
तँ पनि जा, तेरो पनि काम छैन भोलिदेखि यस्तै बोरा किनेर।
मेरो पनि पो सुरु गर्नु पर्यो त्यस्तै, एउटा ढोक्रो किन्नु पर्यो ठुलो, अनि जानु पर्यो। Welcome to my new video. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ म अर्को भिडियो लिएर आइसकेको छु। यहाँ चाहिँ मेरो नाना भान्जी ढोइमा, नानाको नाम चाहिँ बेस्ट, अनि भाइ तल छ। अनि केटो चाहिँ एकदम काम गर्छ केटो। म भने चाहिँ बसेको बसेकै मात्र सधैँ नै, अब सधैँ जस्तै आज पनि म अर्को तल भान्जालाई पढाउनु जानुपर्ने छ।
म चाहिँ म
यता ढोइमा दिदी चाहिँ बसेको बसेकै गर्छ, खान्छ सुत्छ। यता यत्रो खायो बस्यो, काम छैन, मोटायो। यता अर्को जना त्यस्तै छ ढोइमा ग्रुप मात्र। ल ठिक छ। केटोले चाहिँ तल सामान फोहोर बोतलहरू चाहिँ के भन्छ, फोहोर नभन्नु, यो बोतल चाहिँ काम लाग्ने बोतल रहेछ, युजको लागि दिँदैछ।
होमवर्क नै गरिसकेँ।
अनि यता हेरौँ न, यता जुन के अरे कटप्पाको जस्तो कपाल छ, कटप्पा।
यो छिटो बढ्छ र यहाँनिर महिनामा दुईचोटि कपाल काट्नु पर्ने रहेछ उसको, त्यही भएर चाहिँ छिट्टै काट्दैछ।
ल ठिक छ। के छ केटा तेरो खबर?
पारे।
त्यो लगाउनु पनि सघाइँदैन, लगोस् बिचरा बिचरा दाइले।
भित्र लाउने चप्पल चाहिँ लगाएर।
ब्रेडहरू खानुपर्छ। के के खानु मन लाग्छ अरे घट्ने मान्छे? अनुहार उस्तै, अनुहार पनि यत्रो गोबरको थाप्रा जस्तो बोको, नराम्रो छ, गोबरले भैँसीले हगेको थाप्रा बोको बस्यो, काम छैन। यसो लगेर देखाइदिए, लग लग दाइलाई पनि लगेर बोलाइदिएन। काम जस्तो सुकै होस् गरेर चाहिँ खानु पर्यो। दाइले गरेको काम चाहिँ दामी छ है, गरेर चाहिँ खानु पर्यो।
तँ पनि जा, तेरो पनि काम छैन भोलिदेखि यस्तै बोरा किनेर।
मेरो पनि पो सुरु गर्नु पर्यो त्यस्तै, एउटा ढोक्रो किन्नु पर्यो ठुलो, अनि जानु पर्यो।
म सिलाइदिउँला ठुलो ढोक्रो बरु।
ल अब के गर्नु त, पैसा कमाउनु पर्यो नि त, त्यत्तिकै बस्नुभन्दा बरु दिनमा 5 रुपियाँ कमायो भने पनि फाइदै हुन्छ।
ड्रागन फ्रुट। ओए, त्यता फेर्नु हुँदैन अहिले।
म कसो बस्नु?
ड्रागन फ्रुटमा चाहिँ सफल।
सेकेन्ड दिन चाहिँ पढ्ने होइन त, के पढ्ने आज चाहिँ?
क क ख क का के के भन्ने?
कका के के पढ्ने?
ल।
कका कि चाहिँ के को लागि पढ्दै अरे हामीले भन्ने नि त, सिक्नु कि नेपाली अक्षर उच्चारण गर्नुको लागि?
नेपाली।
अक्षर पढ्नु आउँछ कि आउँदैन? आउँदैन नि, त्यही भएर कका कि
आउँछ। क का कि को को के कै को को कम क।
हेरेर भन्नु पऱ्यो नि त, एक एक देखाउँदै त्यो त माथि माथि त त्यो जसले पनि पढ्छ नि त।
नहेरेर नि आउँछ त जसले।
नहेरे पनि आउँछ, तर अक्षर देखायो भने चिनिन्छ त।
यसरी को का की गर्ने भन्छ।
गन्दै भन्ने। ठिक छ, आइडिया चाहिँ छ। अनि हिसाबहरू मिल्दैछ? यो दुइटा चाहिँ कसले गर्छ? यहाँ पनि छ त हिसाब, यो र यो।
अनि तपाईँलाई मलाई भन्नु भएन।
अनि मैले त्यहाँ हेर्नुपर्छ कि मैले भन्नुपर्छ?
पेन्सिल।
पेन्सिल खोइ, पेन्सिल यो के गरेको? पेन्सिल र इरेजरको हालत हेर्नुहोस् है। यो चाहिँ के हो यस्तो? यता देखाउन पेन्सिल, पेन्सिल यो चाहिँ नयाँ पेन्सिल कति अरे? यो चाहिँ आज दिएको, नयाँ दिएको, यस्तो बनाएर छ। बिहान दिँदा नयाँ थियो, हाँ नयाँ र त यो लामो थियो।
न अस्तिको नयाँ, अस्तिको नयाँ।
अब यस्तोले लेख्छ ल, सुरु गर्ने त्यस्तोले लेख्नु, जस्तो छ त्यस्तोले लु लेख्नु सजिलो हुँदैछ त्यसले।
2 2 जा 2 2 जा
यो चाहिँ के हो यो?
2 1 4 1 4 4 2 जा 8 4 3 जा 4 1 जा 4 4 2 जा 8।
अनि अर्को मिलिसक्यो यो?
के का?
यो दुइटै मिलिसक्यो। ल ठिक छ, ल ठिक छ। अरू के पढ्ने अरू?
होमवर्क दिनु न।
होमवर्क होइन, यो कण्ठ पार्नु पऱ्यो नि त।
दुईचोटि होमवर्क दिनु।
म नेपाली पढ्नु लाम, नेपाली पढ्नु लाम, यिनीहरू पढ्नु पऱ्यो नि त, पढेको पढेकै।
क ख नहेरी क ख ग घ ङ।
अब यस्तै छ, दिनैपछि पढाउनु छ भान्जालाई। आज भान्जाको फेरि कपाल चाहिँ कटप्पाको जस्तै काट्दैछ टिकले। यो कटप्पा होइन, नेपाली कटप्पा, कटप्पा यता यता कटप्पा हो कि होइन? मजाले उठ्यो कि होइन?
नेपाली कटप्पा हो कि होइन?
होइन,
अनि कसले कपाल चाहिँ यसरी काटिदिएको?
एउटा बाजेको दोकानमा
श्यामाले के भन्नु, तिक्ले बनाइदिनु भन्नु हो?
राम्रो राम्रो हुन्छ भनेको बुलेट आएर ठिकले बुलेट
अहिले राम्रो छ कि तिक्ले छ? के भन्छ सबैले? सबैले तिक्ले भन्छ के भन्छ?
भन्दैन स्कुलमा,
केही भन्दैन। होइन होइन, यहाँ आरसी दादाले के भन्छ?
ठिकले भन्दिनँ।
आरसी चाहिँ के भएर नयाँ गरे आज पढ्नु
ऊ बिरामी गर्छ, एकछिन रेस्ट गर्छ अरे, एकछिनको टाइम पनि धेर गइसक्यो।
हो? बिमारी छ? ल ठिक छ।
टाउको दुखिरहेको छ अरे, भोलि चाहिँ पढ्छ होला,
हो ल ल, अब आरसी दादा नआए पनि आफू चाहिँ पढ्नु पऱ्यो नि त कन्टिन्यू। पढेको खोइ
भोलि चाहिँ अर्तीले झन् पिरा खान्छ कि हो।
होइन? आरसी जेसुकै गरे पनि अब आरसीले नजान्दा आरसीले पिटाइ खान्छ नि तपाईँलाई, कि तपाईँलाई पनि पिट्नुपर्छ? पढ्नु पऱ्यो नि त, पिटाइ खाने नखाने भए दिनैपछि यसरी नै बित्छ मेरो चाहिँ।
इङ्ग्लिसको त्यो साइन्सको पढ्ने यसको
भान्जाहरूलाई पढाउने छुट्टी भएर आइसकेपछि शनिबारको दिन चाहिँ निकै नै पढ्छ। आइतबार, सोमबार, शुक्रबारसम्म चाहिँ कति घन्टा पढिन्छ? अलिअलि पढिन्छ नि है।
5 बजीसम्म। अनि खोला खेल्ने, खोला चाहिँ तपाईँले किन्ने होइन,
म किन्ने, कहिलेकाहीँ खेल्नु पर्ने पर्छ।
99 रुपिसमा किन्नु नि त,
किन त्यत्रो चाहिँ हामीलाई?
10,000 10को के 8 किन्नु।
ल ल ल, त्यहाँनिर पढ्नु सुरु गरेको कि होइन? के गरेको यस्तो गरेको चाहिँ? यो गर भने के हुन्छ? हँ,
यो भनेको चाहिँ योगा, त्यो के योगा
योगा पढ्नुभन्दा अगाडि चाहिँ यस्तो गर्छ हो? हो कि होइन? ल पुसअप सुसअप पनि हान्दिनँ नि त झरेर। ल अलिक उता पर गएर जति जति हाने पनि ल पुसअप सुसअप सबै 1 2 3 4।
10सम्म गर्छ।
अलिक मजाले भएन? चाक अलिक।
कतिसम्म भयो?
ल फेरि सुरुदेखि।
1 2 3 4 5 6 7 8 9 10 11 12।
भयो? साह्रो पर्यो? साह्रो पर्यो कि पर्यो? छैन छैन नि।
यस्तो नै गर्छु,
कस्तो कस्तो ल
यस्तो
त्यो चाहिँ के गरेको?
योगा।
योगाहरू गरेको अनि
योगामा त गेम पो खेलायो,
हो गेम पनि खेल्छ। अनि पढ्ने बेलाभन्दा अगाडि चाहिँ के गरेको? यो माइन्ड फ्रेस कि योगा यति गरिसकेपछि के आउँछ? पढ्नु आउँछ?
माइन्ड फ्रेस गरेको
माइन्ड फ्रेस हो? हो र। कसरत पनि गरेको?
हुन्छ।
कसरत पनि सक्यो? त्यो के के चलाउँदैछ फेरि? त्यो भुइँमा राख्यो कि होइन? छिटो फेरि म हेर्दैछु। ल त्यहाँ गएर किताबमा कहाँ छ किताब कापी लिएर पढ्नु बसिहाल्ने। ल योगा भइसक्यो? बिमारी भयो एक दिन पढेको बिमारी भएको। पढ्नुको अल्छीले बिमारीहरू अल्छी पढ्नुको केही पढ्नु जान्दैन, अल्छी गर बस्यो केटाकेटी जस्तै। अनि दिएको नदिएको यो हाम्रो अल्छी ग्रुप हो। ऊ पर चाहिँ हेर्नुहोस् गाइज, पर चाहिँ दिल बचपनको उमेर 55को। यता हाम्रो खोइ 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 खोइ, अरे म बोक्दिनँ कसैलाई। गाइज हाम्रो
उठाउनु सकिन।
ए
फेरि फेरि कानको भिडियो गर है।
दिल बचपनको उमेर 55को, दिएको नदिएको हाम्रो दिदीका चाल
ठोकिन्छौ।
म पनि ब्लग बनाउनु कि क्या हो, बनाउनु पर्यो।
यस्तै छ यी। दिल बचपनको उमेर 55को गाइज यस्तै छ यी। म भने हेरेको हेरे हेरेको हेरै यस्तै छ, जाडो छ, गर्मी पनि लाग्दैनन्, गाह्रो भइरहेछ। पढ्नु कतिको मन लाग्दैछ आजभोलि?
10 महिना
लाग्दैछ कि छैन पढ्नु? मन लाग्छ कि लाग्दैन?
लाग्दैछ नि, हातले पढ्नु,
लाग्दैछ। अस्ति हुँदी भन्दा आजभोलि पढ्नु मन लाग्छ कि अस्ति हुँदीको ठिक कि आजको ठिक?
हातले पढ्नु मन लागिरहेको छ नि।
हातले चाहिँ कसरी पढ्छ? हँ, यता यता मैले के सोध्दैछु?
आज
अस्ति हुँदी भन्दा आजभोलि कि अस्ति हुँदी भन्दा अस्ति हुँदी कि आजभोलि पढ्नु मजा आउँदैछ?
आज।
आजभोलि। अनि अस्ति हुँदी मोबाइल खेलाउनु राम्रो कि नराम्रो रहेछ त?
अलिअलि।
हाँ?
अलिअलि त नराम्रो।
नराम्रो हुँदो रहेछ मोबाइल खेलाउनु। पढ्नु पऱ्यो नि त।
आइतबार बिहानै